ल है, फेरि आइपुगेँ म चाहिँ। हामी चाहिँ काठमाडौँ जाँदैछौँ अहिले चाहिँ पाटन फेस्टको लागि। अनि दाइ म, हाम्रो दाइ हुनुहुन्छ। मेरो चाहिँ फोन बिग्रेको छ, त्यही पनि अलिकति भ्लग चाहिँ बनाऊँ भनेर बनाएको छुइनँ नि त, धेरै भयो। त्यही भएर हामी चाहिँ अहिले अन the way हो है, अन the way छौँ हामी चाहिँ। सो स्टे ट्युन।
नबोल नबोल, चुप चुप,
के अरे दाइ खोजेको हो कि हो?
नबोल नबोल। अहिले सेकिदिन्छ।
अहिले फेरि हेरिदिन्छु है हल्का। रामपुर आइसक्नु लागि हामी चाहिँ भोलिको हामी 2-3 बजे चाहिँ हामी काठमाडौँ पुग्नेछौँ।
छैन भने त्यो खैनी
अहिले हामी अन the way हो है, त्यही भन्न चाहन्छु।
राखिदिए, अरू सामान नियमले बिग्रेको काम कोअपरेट गरिदियोस् न भने वेट गर
मेरो चाहिँ अलिकति प्रब्लम भइरहेछ फोन, त्यही भएर भ्लग पनि मजाले बनाउनु पाएको छैन। सो त्यसको लागि क्षमा चाहन्छु।
साइकलवाला
सारी सारी। अनि यहाँ सामानहरू छ यहाँ गाइजहरूको है। ल है ल है ल है ल है, यहाँको हावा देखाइदिउँ। अलिक खोल्नु भएको छ त्यतै। ल है, अन the way है, माया छ सबैलाई।
यहाँ हेर।
एक्कासी क्या होइन, नम्बर 1 प्रशान्त एजुकेल दाईको होइन यो।
We are at Bhaktapur है, हामी चाहिँ फाइनली आइपुगेको छ। र करिब करिब अहिले चाहिँ 3:14 भएको छ है। फिलिङ एकदम धेरै स्लिपी है। सुते ल। नयाँ बानेश्वर है, नयाँ बानेश्वर। यहाँ हो झगडा गर्ने ठाउँ। पर्दैन थियो सबै नयाँ बिग्रियो त। ल है ल है ल है ल है।
नयाँ बानेश्वर, यता उता पुरानो बानेश्वर, यता शङ्खमोड। होइन छोडिदिउँ, केटाकेटीहरूको बिचारा दुःखले गाडी किनेको होइन,
आपा पापा पापा। ल है, यस्तै छ है।
लोनै क्लियर भएको छैन, नरिकाइरहनु।
गएर कति बेला सुत्नु भइसक्यो मलाई चाहिँ है, छलाक्क भइसक्यो।
हामी त रिच हौँ नि,
कति बेला ओछ्यानमा ड्याम्मै लड्छु भइसक्यो मलाई। गाह्रो भयो गाह्रो भयो। सुत्छु गएर म चाहिँ ड्याम्मै। ल ल सुत्छु ल। ल हामी चाहिँ रुम आइसकेको छौँ है। अब सुत्दिनु लागेको हामी चाहिँ। सो यहाँ चाहिँ दाइ र म सुत्छौँ, त्यहाँनिर चाहिँ हाम्रो दाइ सुत्नुहुन्छ। ल दाइ, गुड नाइट दाइ, गुड नाइट।
अलिकति ग्रिटिङ गर्न आउँदैन तँलाई?
ए नमस्कार नमस्कार, गुड मर्निङ दाजु।
गुड मर्निङ। कति बज्यो अहिले?
Early in the morning 4 AM।
भेट लाग्छ यताको गाला उता फर्किने गरी फेरि।
मर्निङ दाजु।
मर्निङ।
ल दाजु Morning.
के अरे फेरि? Good morning, sit down.
आराम गरिसियो दाजु है, म पनि आराम गर्छु है।
Good morning, sit down.
Stand up अरे। ल हामी चाहिँ फाइनल्ली रुमसम्म आइसक्यो है। राइड चाहिँ एकदम दामी भयो है। हल्का लेजी, अलिकति स्लिपी फिल भइरहेछ, टायर्ड पनि भइरहेछ, किनकि मेबी 8 आवर्स समथिङको हाम्रो राइड होइन दाइ?
8 आवर एबभ भयो नि।
एबभ भयो है, 10
6:30 बजे रेलदेखि हिँडे होइन, अहिले कति भयो?
ए भनेपछि त
9:30 भयो। ए 9:30 अरे क्या,
4:30 4 बजे भन्दा हुन्छ दाइ।
3:30,
भनेपछि कति हो? जस
9 घन्टा,
त्यो कति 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 भयो?
9 घन्टा समथिङ, 9 घन्टाको चाहिँ हाम्रो राइड पछि चाहिँ हामी finally we are in hotel है।
9 घन्टा।
सो अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। यहाँनिर सुत्छु म, आराम गर्छु म अब। इन the morning 11 बजे दाइ एट्याक दाइ। यहाँ आइपुग्दाखेरि चाहिँ फोन चलेको क्या दाइ। यहाँ भिडियो गर्दाखेरि चाहिँ मेरो फोन चल्यो। अहिले चाहिँ फोन बनाउन गइरहेको म र हाम्रो दाजु चाहिँ। नक्सल होइन दाइ?
न्यु रोड हौ,
ए न्यु रोडदेखि के पर्यो दाइ? असान कि के अरे, असान गली जान्छौँ हामी चाहिँ।
असन गल्ली जान्छ गाडी।
मेरो फोन चाहिँ अघिदेखि क्याप्चर गर्नु खोजेको खोजेको गरेको बल्ल आएर चाहिँ मेरो फोन टच भयो है। भिडियो रेकर्ड भएको छ बल्ल बल्ल आएर चाहिँ। अनि दा चाहिँ हल्का असन्चो भएर रुममै हुनुहुन्छ। अनि म र दाइ चाहिँ मेरो फोन बनाउनुको निम्ति असान गली गइँदैछ दाजुभाइ है। मैले भ्लग चाहिँ अघिदेखि बनाउनु खोजेको हो क्या, मेरो फोन नचलेर हो, एलसिडी गइरहेछ त्यही भएर त्यस्तो भएको हो।
यहाँभित्र हो कि पार्किङ हाल्ने, अब त्यो पार्किङ हाल्नलाई टाइम लाग्छ।
स्कुटी पकाडेको होला दाइ यो है, क्या जाने गाडी होला।
यता के छ अवस्था हेरौँ ल, यता छ भने पार्किङ।
ओके दाइ, हामी चाहिँ पार्किङको खोजीमा हो अहिले चाहिँ है।
अब म चाहिँ जति आए पनि यो ठाउँहरू म थिमाउन सक्दिनँ, कहाँ कहाँ थाहै छैन मलाई। अनि दाइ के छ दाइ पार्किङ सोध्ने दाइ,
बहिनीहरूलाई सोधिदिउँ न, यहाँ नगर हाम्रो नगर पर्छ।
सोध्नु न दाइ, यता पार्किङ के हो?
बहिनी पार्किङ कता होला गाडीको?
हजुर, पार्किङ चाहिँ उता विशाल बजार हो।
पार्किङ कता होला? यतातिर
अनि उता के अरे अब 5 बजेपछि त राख्न दिन्छ एक लाइनमा। पार्किङ चाहिँ 5 बजीसम्म हटाउँछ। हामी अहिले त 5 बजे छैन। अब यसो उतिखेर घुमाउँदै गर्नु अनि एकछिनपछि
राखिदिँदा हुन्न अहिले, फेरि हिँड्दै असन गल्ली पुग्नु छ, असन पुग्नु छ हिँड्दै हिँड्दै।
वासरुम यसो मिलाएर उता राख्नु न अगाडि।
यतातिर राखिदिउँ बहिनी, उ त्यो बाइकको पछाडि
यहीँसम्म लाइनमा छ अनि 5 बजे छैन, उता हाकिमहरू यता भित्र छ।
हो, तपाईँहरूलाई अप्ठ्यारो हुन्छ है।
अब एकछिनपछि त हामी छोडिदिन्छ अनि।
दाइ 5 बज्नु 10 मिनट, ए होइन, 10 मिनट छ अब।
10
5 बज्नु 10 मिनट छ। यो पनि पार्किङ त गरेको होला नि होइन, तर ड्राइभर बसेरै क्या। काठमाडौँमा चाहिँ गाह्रो क्या, पार्किङ भनौँ के भनौँ यार, हिँडेर कहाँ पुग्नुपर्ने छ, अर्को तनाव छ फेरि। दाजुभाइको आज छेपारी चाहिँ गोर्खाली फिटनेस
म यहाँ कस्तो दामी हान्दैछु पार्किङ
यहाँ दाइ, दाइको स्किल हेरिदिउँ न त आजको दिनमा। अब यहाँदेखि हामी कहाँ हिँड्दै जानुपर्ने क्या, भ्लग माऱ्यो भने अर्कोचोटि क्यामेरा अन हुँदैन भनेर डर हो, अर्को टेन्सन छ। अब पर्सि चाहिँ सो रहेको छ पाटन, भोलि साउन्ड चेक छ। आज मैले फोन बनाएँ भने त भोलिको रेकर्ड गरिहाल्छु म। भ्लगहरू केही गर्नु पाएको छैन फोन बिग्रेको कारणले गर्दाखेरि, के गर्नु गाह्रो छ,
हजुर।
धेरै गाह्रो छ। लभली पार्किङ हो दाइ यार, लभली हो। सुतामा छ त, सुतामा, आम्मामामा सुतामा हानिदिनु भयो दाइले यार।
बाइकको स्किल देखाइदिएको नि
यसो हल्का हो दाइ, लभली हो दाइ। दाइ अब जाउँ जाउँ यहाँबाट हामी एकछिन पर्ख्यौँ दाइ, जाउँ ल ल
होइन, जाउँ। अनि
जाउँ दाइ। अब हामी चाहिँ असन गली सिधै असन गलीमा भेट्ने छ हाम्रो चाहिँ। यो चाहिँ कहाँ हो दाइ ठ्याक्कै?
अब त्यहाँ विशाल बजार हो है,
मेरो क्यामेरा मऱ्यो भने सक्यो क्या दाइ, फेरि अन हुँदैन भने डर छ क्या।
उयो विशाल बजार हो।
अँ
त्यसपछि हेर न यहाँ खाली खाली भएछ, कस्तो टाइट गाडी। अनि यता चाहिँ बसन्तपुर दरबार।
अँ ओके ल, अहिले फोन बनेपछि भ्लग गर्छु म फेरि है। त्यति बेलासम्मको लागि अल्छी नमानिएर बस्दिनँ होला है, माया छ।
अन्त सोह्र
बल्ल बल्ल फोन चाहिँ बनियो।
अहिले सक्यो कि कहाँको
अस्ति नै तल गएर हजारको तिरी अन्त म
ब्रदर
कसले
फर्केर दिन्छु नि त नितेशले।
धन्यवाद है तपाईँलाई मेरो फोन बनाइदिनु भएकोमा।
यहाँनिर गर्लफ्रेन्ड डेलिभरी आएको रहेछ फोनको ब्याट्री हेर्नुको लागि।
नितेश?
मैले चाहिँ यहाँ दाईको आफन्त भाइकोमा फोन बनाएँ अहिले भर्खर है,
आइफोनको त गर्लफ्रेन्डको बाहिर सोधेको अरे 5500 कति 4000 कति भनेछ।
राम्रो रेटमा बनाएँ, होलसेल रहेछ। यो चाहिँ असान गल्ली कि नसान गल्ली रहेछ
बेङ्गलोरतिर 2400 अरे अनि यो सस्तो पर्ने रहेछ, पुरा फर्केर आएको।
दाइ। जाउँ है, भ्लग गरिहाल्यो क्या, कस्तो है, कस्तो
जाउँ राजा। खोल्ने बित्तिकै क्रेडिट देऊ न त नि तिम्रो फोन बनाइदिने मान्छेलाई।
मैले अघि यहाँ धन्यवाद भनिसकेँ त ब्रदरलाई।
आउनु पऱ्यो खै यो पसलको।
अँ यो कहाँ अरे दाइ यो?
यो महाबौद्ध प्रधान आर्केड
आम्मामा ऐठन हुने रहेछ म त, नाम उयो गर्दा गर्दा। यो असान गल्ली होइन के अरे,
के भन्छ ऊ अगाडि?
होइन, महाबौद्ध हो,
महाबौद्ध
वीर हस्पिटल पछाडि।
महाबौद्ध वीर हस्पिटल पछाडि।
वीर हस्पिटल पछाडि
जस म चाहिँ अघि झन्डै हराएँ यहाँनिर। दाइ लागौँ ल, ठिकै आउँदो रहेछ।
लाग्यो।
आफूले आफूले यसो कलरिङहरू हेर्दैछु कि यतिको ठिकै हो।
यो चाहिँ के भएको रे? ओहो,
धेरै धेरै धन्यवाद ब्रदरहरूलाई है। औवा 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 ल मर्निङ सबैलाई है। मर्निङ फ्रम काठमाडौँ है। हामी चाहिँ अघि उठेर पनि फ्रेस भइसकेर हामी चाहिँ अहिले हल्का चारको वेटिङमा हो। अब यस्तै छ। मेरो फोन चाहिँ बल्ल बल्ल भएर चाहिँ फेरि क्यामेरामा म आफूले आफूलाई देख्नु पाउँदाखेरि धेरै खुसी छु। क्यामेरा पनि दुई हातले पक्रिरहेको छु आजको दिनमा।
क्रेडिट देऊ न त दाइलाई।
मेरो मेन मुख्य स्पोन्सर फाल्टो मान्छे जानु फाल्टो छ दा, thank you दा, यतिमा यहाँ दाइले बुझ्नुहुन्छ।
दाइलाई
अनि यता हाम्रो दाइ मेन दाइ, दाइ यसो दाइ, तर तपाईँले त्यो एक्लै मलाई छोडिदिएको भए चाहिँ गिदी हुन्थ्यो है दाइ।
म सेकेन्ड हौ।
फेरि
होइन, सिरी भाइलाई फर्स्ट क्रेडिट, मलाई सेकेन्ड देऊ न, म त मेन पावर हो नि त।
यता याङ यता सेकेन्ड दाइ, त्यो ठाउँ चाहिँ मलाई अलिकति गिदी गिदी नै रहेछ, हामीलाई चाहिँ हराउने रहेछ दाइ, होइन दाइ?
हराइन्छ नि। मोबाइल वर्ल्ड हो त्यो, मोबाइलको दुनियाँ हो।
दाइको भाइको चाहिँ उयो रहेछ क्या, दामी दोकान रहेछ भनौँ न। के ठाउँ भने दाइ?
त्यसलाई ठाउँ त मलाई पनि थाहा छैन, यति हो वीर अस्पतालको पछाडिपट्टिको मोबाइल सुरुङ मार्ग।
वीर अस्पताल पछाडि।
म चाहिँ सुरुङ भन्छु क्या, यत्रो ढोकाबाट पहिले यताबाट छिर्थेँ कि मोबाइलै पसलै पसल क्या।
तपाईँहरूलाई दाइ त्यो चाहिँ अलिकति हामीलाई चाहिँ हराउने रहेछ दाइ।
हराउँछ
तर ओभरअल हामीलाई चाहिँ कतिसम्म बाहिर होइन, बाहिर कतिसम्म हामीलाई चाहिँ गाडा हान्दो रहेछ भनेर चाहिँ त्यहाँ गएर मैले थाहा पाएँ। बुझ्नुभयो नि मिलाएर। 500को कभरलाई हाम्रो यो उयो हुन्छ नि टेम्पर ग्लासहरू अनि फोनको इभन हरेक कुराहरू पार्ट्सहरूलाई चाहिँ कति भन्दो रहेछ अनि बाहिरतिर स्टोरहरूले चाहिँ कतिमा बेच्नु हुँदो रहेछ, एकदम हाई प्राइस हुँदो रहेछ। सो यहाँबाट चाहिँ एकदम के भन्छ रिजनेबल प्राइसमा चाहिँ हामीले पाउन सक्छौँ। त्यो चाहिँ हाम्रो दाईको भाइको दोकानबाट होइन दाई, वीर हस्पिटल पछाडि।
हो त्यो पनि
तर त्यहाँनिर 1500वटा जस्तो दोकान रहेछ
दोकान नम्बर हुन्छ क्या, त्यो नम्बरले चिनिने।
नम्बरले हो। च्यासल ग्राउन्डको पोल्युसनले चाहिँ फाँक हुने रहेछ यार। यो भए पनि बिरामी हुन्छ होला अब त। पोल्युसन कस्तो लाग्यो यहाँको पोल्युसन? दामी
गुड, एकदम एकदम हेल्दी फिल भयो।
होइन? ओभर पोल्युसन लगाएर मलाई चाहिँ बिरामी होला जस्तो भइरहेछ। साउन्ड चेक हुन लागेको छ है भोलिको सोको लागि। दाइ के छ अपडेट?
के को
यहाँको पोल्युसन कस्तो छ
अबै पोल्युसनको त कुरा नगरौँ, कसरी बाँचेको छ यार काठमाडौँको मान्छेहरू।
है?
हिजो बेलुका नाक पोलेर ढुट्टो, अहिले हेर न बागमती गनाएर हावा उडेर।
म त बिहोसै होला जस्तो भइरहेको छ यार। केही गर्नु मन छैन, दबाई खाएर सुत्नु मन छ यार। उफ छगु भाइको नयाँ गिटार, नयाँ बेबी छगु भाइको दाइले मिलाइदिनु हुन्छ स्टिक दाइले। कालो देख्यो त केटाहरूको अलिक ब्राइटनेस बढाइदिनु पऱ्यो। ल है, भोलिको लागि आउनुपर्ने हुन्छ पाटन फेस्ट 2081 च्यासल स्टेडियममा।
केही पर्दैन, केही हुँदैन।
ल है, गुड मर्निङ सबैलाई। भर्खर उठ्यो। सो आज चाहिँ दाइहरूको सो छ पाटन फेस्ट है च्यासल ग्राउन्डमा। म चाहिँ भर्खर उठेँ अनि आजको लागि एक्साइटेड भनौँ न। आफ्टर लङ टाइम दाइहरूको सो चाहिँ हेर्न पाउँदैछु फेरि, त्यही पनि आफ्नो ठाउँदेखि टाढा राजधानीमा छु। सो अहिले चाहिँ हामी यहाँ होटेलमा छौँ है। अनि यो ठाउँ चाहिँ पाटनको तिमिला समथिङ के भन्ने होटेल हो यो चाहिँ होइन। अनि दामी छ है यहाँको भित्रको डेकोरेसनदेखि लिएर इच एन्ड एभ्रिथिङ चाहिँ ओपी छ है। अनि ह्याप्सै पकाइदिउँ पकाइदिउँ टाइप्सको क्या, दामी छ। अन्त त्यही हो, बिहानै यसो भ्लग मैले खासै बनाएको छैन कि, क्यामेरा खासै झिकेको छुइनँ।
अनि त्यही भएर चाहिँ अनि अलिअलि अलिअलि भए पनि जोड्दै जोड्दै चाहिँ यो पाटन फेस्टको चाहिँ भ्लग बनाऊ एउटा होस् भनेर चाहिँ म क्यामेरा अलिअलि भए पनि खोल्दैछु। अनि अहिले चाहिँ कति 10:30 समथिङ भइसक्यो है। अनि भरे कति बेला गइन्छ, कति बेला दाइहरू स्टेज चढ्छ केही थाहा छैन, तर लागेसम्म ग्रान्डै हुन्छ किनकि टिकटहरू सोल्ड आउट भइसक्यो भन्ने मैले सुनेको थिएँ हिजो साउन्ड चेक जाँदाखेरि। साउन्ड चेकमा पनि मैले खासै क्यामेरा हिजो झिकेन क्या, किनकि यहाँको पोल्युसन ओभर डेन्जर लाग्यो मलाई चाहिँ। यो धुलोहरूले गर्दाखेरि आँखाहरू पोलेर नाकहरू पोलेर हो, आम्मा बिरामी होला जस्तो भएको म हिजो। अनि हिजो त मैले त्यो ओडोमोल कि कुन भन्ने दबाई नै खाएर सुतेको, लास्टै त्यो सन्चै नहोला जस्तो भएर। त्यही भएर भरे चाहिँ अलिकति अब सो हेर्नु आउँदाखेरि चाहिँ अलिकति प्रिपेयर भएरै आउनु भन्छु म चाहिँ। विदाउट मास्क चाहिँ नआउनु, किनभने ह्युज एमाउन्टमा नै मान्छेहरू हुन्छ। अनि त्यो ग्राउन्डमा कस्तो छ अब त्यो धुलोहरू अभियसली हुन्छ। अनि साइडमा फेरि बागमती खोला, अनि बागमती खोलाको फेरि आमामामामामा कस्तो विधि छ क्या पोल्युसन, त्यो स्मेलदेखि लिएर धुलो हावा चलेर बिरामी त ठाउँको ठाउँ हुन्छ। त्यही भएर मास्क लाउनु पर्ने हुन्छ तपाईँहरूले है। मास्क पनि एउटा होइन क्या, तिनवटा जस्तो क्या। ओभर त म त भरे चाहिँ त्यही अलिकति गिदी गिदी लागिरहेछ, अब बिरामी हुन्छ कि भन्ने डर। खासै बिरामी हुँदैन, तर यहाँको पल्युसन चाहिँ अलिकति त्यो खप्नु सकिएन, किनकि अस्ति भर्खर मात्र निको भएको, फेरि बिरामी भयो भने चाहिँ गिद्दी नै हुन्छ। त्यही भएर म चाहिँ भरे चाहिँ यस्तो प्रिपेयर गर्छु नि आफूलाई, टक्क स्कर्फ, मास्क क्या, अनि चस्मा, बेलुका पनि चस्मा लगाइदिने क्या, 8-9 बजे पनि चस्मा लगाइदिने क्या, बिरामी नहुनुको लागि क्या। अनि भरे सबैजना आइदिनु होला जति पनि हुनुहुन्छ है। भरे फेरि धेरै ब्यान्डहरूको छ, एकदम दामी दामी ब्यान्डहरूको छ। John and the locals, Purna Rai and दाजुभाइ, हाम्रो सर स्वप्निल दाजु पनि हुनुहुन्छ, अनि एल्बाट्रस पनि छ, हाम्रो पुरानो दाइहरू। अनि एउटा एक्स्ट्रा हाम्रो आर्टिस्ट हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ मैले अलिकति थाहा छैन है, मैले हिजो यो बोर्डमा चाहिँ हेरेको थिएँ, तर एउटा ब्रदर पनि हुनुहुन्छ। अनि हाम्रो दुर्गेश थापा दाइ पनि हुनुहुन्छ, कता हिँडेको बिजुली बनेर भन्ने पनि हुनुहुन्छ दाइ पनि। दामी नै हुनुपर्ने हो भन्छु म चाहिँ भरेको सो चाहिँ। त्यही भएर सबैजना आइदिनु होला। अनि अब होइन यसो रमाइलो गरौँ भनेको, बिरामीले चाहिँ गर्नु दिँदैन जस्तो छ। सो यति भन्दैमा यो अहिलेको मैले क्यामेरा निकालेको चाहिँ यहीँ मैले टुङ्गाउनु पर्छ जस्तो लाग्छ, किनकि अब एकछिनतिर हामी खाना खान्छौँ, खाना खाएर फेरि रेस्ट, अनि ट्याक्कसँगले के कता हो यसो अलिअलि कुराकानी हुन्छ, अनि ट्याक्क जानुपर्ने पनि हुन्छ। हामी साउन्ड चेक चाहिँ भइसक्यो, त्यहाँदेखि ट्याक्कसँगले चढ्ने हो, दाइहरू चढ्छ अलिअलि। त्यहाँको फेरि मैले भ्लग गर्नु मिल्दैन क्या अहिले, किनकि कपिराइटहरू खान्छ कि, त्यही भएर खासै गर्नु पाउँदैन। त्यही भएर म त्यो अहिले खासै गर्दिनँ पनि, त्यो हो रिजन चाहिँ। अन्त फेरि भोलि ब्याक टु धरान हुने कुरा छ। सो अहिलेको लागि चाहिँ म बिदा लिन चाहन्छु। अनि जति पनि मलाई माया गर्नुहुँदैछ है, मलाई चाहिँ त्यो भित्रबाटै मोटिभेट टाइप्सको क्या ऊर्जा आउँछ क्या, गर्नुपर्छ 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 खाले। सो मलाई भ्लगिङ गर्दाखेरि चाहिँ मेरो के कता कमजोरी हुन्छ त्यो चाहिँ अलिकति भनिदिनुहोस् है, किनकि म चाहिँ अलिकति सिक्दैछु भनौँ न, त्यही भएर कति कमी कमजोरीहरू छ मेरो, अनि त्यो चाहिँ मलाई देखाइदिनुहोस्, किनकि म क्यामेरा खोलो हेलो हो यताउता मात्र गर्छ, अनि स्टोरी टाइप्सले चाहिँ गरौँ भनेर सोचिरहन्छ, तर त्यो पनि सक्दैन म। त्यही भएर अलिअलि चाहिँ पोइन्ट आउट गरिदिनुहोस्, यस्तो भएको छैन निना भाइ, यस्तो यस्तो चाहिँ हो यस्तो। सो मलाई त्यो चाहिँ बेनिफिट हुन्छ, म चाहिँ त्यसलाई नै निकाल्ने कोसिस गर्छु म है। सो त्यति भन्दै अहिले चाहिँ म क्यामेरा राख्न चाहन्छु। के रे के रे के रे अहिले फेरि गिरी होला है।
कस्तो डिप गइरहेको थियो, के गरेको दाइ यार तपाईँ यार? दा 6 मिनटको बोलिदिइसक्यो एक्लै, 6 मिनटको।
हो र, कन्टेन्टै नभेटेर हो क्या, कन्टेन्टै नभेटेर हो क्या, बोल्दै बोल्दै
होइन हौ, मलाई यो अलिकति कुराहरू यहाँको गर्नु मन लाग्यो क्या दाइ।
आएको
यहाँ अब लाइक काठमाडौँको आफ्टर 1 मन्थ जस्तो दाइहरूको सो होइन,
आँखा पोलिरहेछ टाइपको हो।
आँखा अनि आँखा पोलेन दाइ तपाईँको? अनेस्ट भन्नुहोस् त लु,
मेरो पोलेन,
पोल्यो कि पोलेन?
अलिकति
अलिकति कस्तो कस्तो?
हुनुपर्दो रहेछ क्या धेरै धेरै कुराहरू। जस्तै म खासै बिरामी पनि हुँदिनँ होइन, इम्युनिटी पनि अलिकति स्ट्रङ हुनुपर्ने रहेछ।
अह अह
शरीरको इम्युनिटी मात्रै नभएर आँखाको इम्युनिटी पनि।
दबाई त खानुभयो त हिजो अनि फेरि। अह अह अह
त्यो दबाई चाहिँ म ज्वरो आएर होइन क्या, सुत्नुको लागि खाएको होला।
अँ
बुझ्यौ?
दाइ बाहिर आउनु त एकताल, बाहिर आउनु न, बाहिर हिँड्नु न, तपाईँसँग पोडकास्ट हुन्छ यहाँ ठाउँको ठाउँ, हिँड्नु न। अरे अरे एन्टिलाइट पढेर राम्रो आएन, यताबाट राम्रो आउँछ। दाइ खै मर्निङ।
मर्निङ।
कसले खाएको थियो त यो? अरे हामी चाहिँ यहाँ ट्याक्कसँगले छौँ है, कुरा भनेको यस्तै हो, भरे टक्कसँगले जाने बेलामा फेरि म क्यामेरा निकाल्नेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ दाइले थिचिदिनु, त्यतिन्जेलसम्मको लागि चाहिँ
1 2 3 go.
भयो। भतिज, यहाँ कुन चाहिँ एक्सपेन्सिभ छ अरे?
यहाँबाट चाहिँ अब यो अलिक महँगो छ
कुन चाहिँ यो?
मैले भर्खर आउँदो रहेछ भनेर आएको।
this one है।
ओइ भतिजले त भतिजलाई म हेर्दै गर्छु पछाडि। अनि सेकेन्डमा
सेकेन्डमा चाहिँ यो येल्लो छ, तर त्यसमा हल्का मार्किङहरू छ। अनि यो पनि राम्रै छ होइन, झिकेर देखाइदिउँ।
मार्किङ तिनवटा। उयो उयो भतिज, यो देखेको थियौ?
कुन यो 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 त्यो पनि महँगै हो, तर त्यसको कोटी छ क्या साइडमा।
यो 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 अर्को सानो पछाडिको, त्यसको मुनिको हेर त त्यो। अँ ए मार्किङ रहेछ नि त है।
तर होइन राम्रो छ यसको कलरहरू। आइज यहाँ आइज।
यो कति कति केसम्म पुग्यो यसको प्राइस?
यिनीहरू अब हेरी हेरी छ। सबसे महँगो त्यो मेरो 2 लाख 10 छ है।
सबै सस्तो एउटा मिलाइदिनु न। उफू यो वाला
अनि त्यसपछि यहाँ आइज, यहाँ यस यस यो 2 लाखको है।
अब मान्छ पनि त फेरि मान्छ, ऊ बोलाइ नै दियो यार, बोलाइ नै दियो भतिजलाई यार।
अनि अर्को को छ?
अर्कोलाई बोलाउ त।
अर्को यो यता आइज, यहाँ कम here, यता आइज, आइज,
बोलायो भने आउँछ। फिस भेन्डर भयो क्या उता है, फिस भेन्डर
ऊ ए
त आइज, यस कम here.
हामी कहाँ भेट्यो यसलाई?
यो पनि राम्रो छ, आइज त आइज, यस
लास्ट फेमिली है
आउँछ क्या,
भतिजले जस 3-4 मिनटमा।
छ क्या केही पावरहरू।
कपाल काट्ने जाने भनेको।
यस्तै छ हाम्रो मनोज सर चाहिँ अलिक आज है। दाइ कहाँ आउनुभएको हो?
म यहाँ काठमाडौँ पो घुम्दै हिँड्दै।
दाइलाई त हिजो दाइ म न्यापी हानेको हो क्या दाइ, बिरामी भएर हामी त बिरामी भयौँ नि दाइ।
गाडीको सिटमा जस्तै देखेको थियो त नि, गाडीको सिटमा जस्तै।
हजुर गाडीको सिटमा दाइ ओडोमल 2टा भइसक्यो, ग्यास्ट्रिकको 3टा भइसक्यो दाइ।
हो र? म पनि त्यस्तै भइरहेछ यार, बिरामी बिरामी भयो।
यो पोल्युसनले गर्दाखेरि हो क्या।
फेरि त्यस्तै भइरहेछ म नि, बिरामी बिरामी जस्तो।
यहाँ फेरि मेरो मित्र एकदम
नमस्कार।
तिनवटा आयो मेरोबाट, तिनवटा आयो, तिनवटा तिनवटा आयो, तिनवटा आयो, बुझ्नेले बुझ्यो, तिनवटा आयो मेरोबाट।
हो, तिनवटा आयो, धन्यवाद हो। बुझ्नेले बुझ।
यता छिमेकीबाट पनि चारवटा छ चाहिँ सक्छु, त्यति चाहिँ सरको लागि।
ए धन्यवाद।
तपाईँहरू
सरको भ्लगमा फेरि पनि आउन पाएँ। लास्ट टाइम साकेलामा आएको होला।
अँ म खासै अहिले गरेको छुइनँ क्या सर, मेरो फेरि फोन।
Hello guys.
ल सुरु हुन लागेको छ अब चाहिँ। दाइ के छ हौ?
एकदम ठिक छ त, बबाल दामी छ।
दकिले आज चाहिँ दकिल हुन्छ।
Thank you so much, everybody.
यो इभेन्ट उहाँहरू बिना कुरा हुँदैन थियो, महिनाको उहाँहरूको मेहनत हो। I think this is the first event जुन टाइमभन्दा अगाडि सिद्धिएको।
ल फेरि पनि गुड मर्निङ है। यो चाहिँ मेरो चौथो दिन रहेको छ राजधानीमा र आज चाहिँ म धरान फर्किन लागेको। अनि योचोटि चाहिँ मैले भ्लग एकदम अलि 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 गर्दै मैले जोड्नको लागि चाहिँ बनाएको छु। सो म चाहिँ धरान पुगेपछि एडिट गरेर चाहिँ भ्लग होइन एउटा मुभी टाइप्सको हाल्छु होला। योपालि चाहिँ 40 मिनट्स लामै हुन्छ जस्तो लागिरहेछ। अनि सम्पूर्णलाई चाहिँ धैर्य धारण गरिदिनु होला भन्ने म रिक्वेस्ट गर्दछु, किनकि अलिकति केही प्रब्लमहरूले गर्दाखेरि भ्लग गर्नु पाएको छैन। अनि मुकबाङ भन्नुहुँदै थियो, मुकबाङ पनि म चाँडै गर्नेछु है। मलाई झन् केटाहरूले यहाँ मुकबाङ गर्नुपर्छ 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 भनेर चाहिँ ओभर धेरै त्यो एनर्जीहरू दिइसकेको छ कि धरान गएपछि चाहिँ म गर्ने नै छु अभियसली। अनि अहिले चाहिँ हामी हिजो अस्तिकै ठाउँमा छौँ है। अर्ली इन the morning सायद कति 10 कति बज्यो, आज त घाम पनि कडा लागिसकेको छ। अनि मैले चाहिँ लुगा फेरि यसरी सुकाएको छु क्या होइन, धरानै टाइप्सको। अनि अब म चाहिँ भरे घर जानुपर्ने हुन्छ एकछिनमा खाना खाएर। दाइहरूको चाहिँ यहाँ सो रहेको छ, अनि पछि म एक्लै फर्किनुपर्छ भएर चाहिँ धरानसँग आएको दाइसँगै चाहिँ म जानु लागेको छु। अनि दाइसँग गइन्छ आज है, ओभरअल दाइसँगै नै हुन्छ बेलुकासम्मै घर पुग्नेसम्म। अनि दाइसँग पनि थोरै थोरै भ्लग गर्दै गर्दै म धरानमा गएर यो भ्लग चाहिँ इन्ड गर्नेछु। प्रपर मैले एउटा ठाउँको चाहिँ गर्नु पाएको छैन, त्यही जोडेर बनाएको पनि हेरिदिनु होला है। अनि त्यही हो, सबैजना स्टे सेफ। अनि यहाँनिर अलिक धेरै पोल्युसन रहेछ जस्तो लाग्यो मलाई चाहिँ क्यापिटलमा चाहिँ, किनभने बिरामी पनि भयो यहाँनिर है। तपाईँहरू पनि ख्याल गर्नु होला है। सबैलाई माया छ भन्दै अहिले चाहिँ म राख्न चाहेँ है।
तपाईँ ए जाने अझै?
जाने म तपाईँलाई छोडेर।
ल ल, अहिले जानु चाहिँ जानु साथी, राम्ररी जानु, जिन्दगीबाट चाहिँ नजानु होइन। ल ल मजाले। कोसँग? विशाल दाइसँग?
विशाल दाई र म जानु लागेको सर। मैले तपाईँलाई भने त म बस्यो भने मलाई पछि
यो त यो के हो, देखेला देखेला जस्तो छ त यो चार्जर
यो एक्सपायर हुन लागेको छ क्या, एक्सपायर होला सर। होइन होइन, नै देखेला नै देखेला, ह्याङ भयो
नै देखेला। मेरो पनि एउटा चार्जर यस्तै भएर साला
मेरो। यो मेरै हो कि दुबईबाट लिएको, तर यो धेरै भइसक्यो नि त, धेरै भइसक्यो नि त।
प्यारालाइज भइरहेछ, आफै सारिदिनुपर्छ। ल त राम्ररी जानु होइन, खाना त अर्डर गर्नु भयो नि होइन?
ल्या कलर त के भन्नु त, तपाईँ र श्री सँगै खाने जस्तो लाग्यो क्या, दाइ नखाने अरे क्या। अनि विशाल दाइ हतार भएर हामी चाहिँ
खाना ठिकै छ त होइन, म खाइसकेको तपाईँलाई गिरी मात्रै गरेको।
मनुम्यान गेट वेल सुन्ने सर।
Okay sir.
जाँदैछु म आज दादा।
जल्दी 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 जल्दी।
कपिराइट खान्छ हौ दाइ न
मैले बजाएको लाग्दैन।
हो। ए ल आज चाहिँ दाइ यतै, म चाहिँ ब्याक टु धरान हुँदैछु है। छोडेर जानु मन थिएन दाइलाई, तर समय यस्तै भयो है, के गर्नु। सबै कुरा प्याक भइसकेको छ, अब जस्ट हिँड्नु मात्रै बाँकी छ। हामी चाहिँ माम खाएर हामी चाहिँ जानेछौँ है। दाइहरूको चाहिँ भोलि स्टिल सो भएको छ। आपा
होइन होला, जिम सिम पनि गर्नुपर्छ अलिअलि होइन।
what you wanna say दा विदाउट मी दाइ के छ आजको अब?
ल भाइ बिदाइ गरेँ मैले है, मजाले जाऊ, किनभने हाम्रो अझै कार्यक्रमहरू छ यहाँनिर होइन।
अरे अरे
अरे ल बिदाइ गरेँ, मजाले जाऊ ल, टाटा बाई बाई, धेरै धेरै धन्यवाद यत्रो साथ दियो।
ल मेरो दाइ भइहाल्छ दाइ,
अब घर गएर कलर सलर गर्ने होइन, छ नि कामहरू थाहा छ नि होइन।
लभली।
ल
त्यो त नि फेरि यस्तो हुन्छ नि, कसैलाई थाहा नपाओस्, ब्लग पाउँछ सिधै। अब म चाहिँ जानु लागेको माम खाएर है, अलमोस्ट रेडी भन्दा हुन्छ।
पनि
देख्नुभयो त्यहीँ देखिरहेछ 25 वर्ष त्यो पुरानो भनेको एल्कोहल चाहिँ यही हो क्या। यसोमा पनि यहीँ रहेछ नि, खाएँ मैले। अब मेरो लाइफ बडो जस्तो छ,
यसो गुम्बाले
कस्तो तर क्या उपर दामी छ यार। ल मेरो दाइ बिदाई कार्यक्रम गरियो आज, ल मजा लाउनु पऱ्यो सर।
ल मेरो भाइ राम्ररी जाऊ।
ल बुझ्नु न मिलाएर, बुझ्नु न मिलाएर तपाईँ पनि। ल दाइ ल सर, ल ल ल ल गयौँ ल।
मैले शुभ यात्रा है।
जानु त मन थिएन तर के गर्नु, गयो अब दाइ। चल्दिउँ चली चली ल दाइ। ल अब चाहिँ हामी ब्याक टु धरान हुँदैछौँ है दाइ र म, हाम्रो ह्यान्सी दाइ अनि म। Let's go. यतातिरको यस्तो यो के भन्छ पुरानो उपर दामी लाग्छ यता गएर। बाटोहरू कच्ची न कच्ची बाटोहरू, फेरि सानो सानो बाटोमा पनि कस्तो जाम हुन्छ।
दाइ र म आज स्यारा आपा पापा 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 दादाहरू, ऊ यो गोरा दाइ, यो गोराहरू दुईजना भ्लगिङ गर्दै हिँड्दैछ उनीहरू।
हो ए
दादा दादा टेम्पू दादा बिस्तारी। यो चाहिँ हो क्या मेन, म यहाँ आएको हो क्या दाइ, म यहाँ माथि, अनि म उहाँ माथि खाना खाएको थिएँ एक ठाउँ, यता छ क्या दाइ, हातले देखाएँ सरी कि यता छ क्या एउटा, म त्यहाँ साथीसँग खाना खाएको थिएँ क्या पहिला।
ऊ त्यहाँ हो नेवारी खाजा खाने उता यो दरबार है।
अँ यो चाहिँ पाटन स्क्वायर दरबार होइन दाइ? हो यही हो क्या पाटन स्क्वायर दरबार चाहिँ। यता पछाडि रहेछौँ नि त हामी है।
त्यसकै तल्लोपट्टि।
यो पनि अब टुरिस्ट एरिया पर्नेछ।
यहाँ यो बाटो सुइँ गर्ने सिधै लगनखेल बस पार्क।
अँ
म चाहिँ हिजो बेलुका यही बाटो हिँडिरहेको थिएँ। अब बिहान चाहिँ सम्भव हुँदैन, यस्तो जाम हुन्छ, बेलुका चाहिँ खाली हुन्छ नि झट्ट हामी अब।
बेलुका चाहिँ खाली हुन्छ है। यहाँ सार्वजनिक टोइलेट छ यतातिर। ऊ मैले भनेको नि उहाँको सार्वजनिक टोइलेट छ भनेको नि, म यहाँ आएको थिएँ क्या।
यो चाहिँ फेरि मलाई पनि थाहा थिएन, तिमीलाई थाहा रहेछ। अघि परतिरको मङ्गल बजार हो।
ए ल है यस्तै छ, धरान आइँदैछ है, यस्तै छ। मेरो चाहिँ यसपालि भ्लग होइन फिल्म आउँछ, फिल्म 1 घन्टाको फिल्म आउँछ।
ए होइन,
दाइ यो कति के टावर अरे?
यो गोविन्द टावर हो।
गोविन्द,
गोविन्दको
गोविन्द।
हिरोको टावर भन्छन्। अब के हो
अन्त हाम्रो गोविन्द, हाम्रो गोविन्द इन्डियन,
इन्डियन सुपरस्टार
हाम्रो गोविन्द दादाले बनाउनु भएको, अन्त भेनाजुको हो
भेनाजु भन्छन् सबैले, तर खास कसको टावर थाहा नै छैन।
गोविन्द दा। यहाँ त के बनाउनु लागेको?
खोइ जुग भइसक्यो भाइ यो पेन्टिङ भएको।
यस्तै छ जाम चाहिँ, के गर्नु है। अब बेलुका 9-10 बजी पुगिन्छ भनेको 1-2 बज्ला जस्तो छ। यहीँनिर बसिसक्यो 4:30 जस्तो। जाममा परेको परेको हामी हतार सबैलाई, फेरि हतार सबैलाई।
यो ट्रकले रहेछ नि त भाइ।
ए यसले जाम भएको हो, यो अड्केर यो जाम भएको रहेछ। सबैलाई हतार है, सबैलाई हतार। के गर्नु, धुलो यस्तै छ काठमाडौँको, गाह्रो छ। अब बेलुका पुगिन्छ जस्तो छ 12-1 बजी होइन है। ल है हामी चाहिँ लाग्यो दाजुभाइ। अहिले चाहिँ हामी दाइ ढुङ्गा धारा हो,
यो ढुङ्गे धारा एकदम यहाँ माथिको पानी है,
यो चाहिँ उम्लेको पानी हो रहेछ है।
हिमालको भन्दा छ कि फेरि भाइ।
चिसो चिसो दाइ चाहिँ शुद्ध हुँदै। लभली दाइ, लभली दाइ, मेरो पनि गरिदिनु त।
कस्तो लाग्यो भाइ यहाँको पानी? चिसो छैन?
पिउनु बाँकी छ, पिउनु बाँकी छ।
अनि फ्रिज चाहिन्छ भाइ? आमा, स्वर्ग पुगे जस्तो भयो होइन।
हामी चाहिँ ढुङ्गे धाराबाट पानी खाएर पनि हामी चाहिँ घरतर्फ लागिसकेका छौँ। 2 घन्टाको जामले गर्दाखेरि आज अलिकति टाइमिङ चाहिँ बिग्रिला जस्तो छ। आपा पापा पापा ड्राइभिङ त ओपी छ त हौ। अब हामी चाहिँ नवबुद्धदेखि जुन सिन्धुलीको बाटो बिग्रिएको छ त्यो बाटो चाहिँ हाम्रो 2 घन्टामा कट्ने हाम्रो योजना छ है। अब रातमा पर्दै अबको 2 घन्टामा चाहिँ खुर्कोट पुग्ने हाम्रो योजना टार्गेट छ एउटा, किनकि रातिको समयमा त्यो बाटो अलिकति अप्ठ्यारो हुन्छ भनेर चाहिँ हामी उज्यालोमै हाम्रो कट्ने एउटा उद्देश्य छ।
खुर्कोट पुग्ने अबको 2 घन्टामा।
बिस्तारै बिस्तारै म भ्लग गर्दैछु। मेरो चाहिँ ब्याट्री पनि अलिकति चार्ज नभएर मैले चाहिँ भर्खरै चिया पसलमा चार्ज गर्न दिएको थिएँ। ब्रदरले चाहिँ अलिकति भए पनि चार्ज गरिदिनु भयो है, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अलिकति भए पनि चार्ज भएको छ फोन। मैले फोनलाई एकदम धेरै युटिलाइज गर्नुपर्ने छ, ध्यान दिएर युटिलाइज गर्नुपर्ने छ, किनकि ब्याट्री सक्यो भने मैले भ्लग कसरी गर्नु, फेरि तपाईँहरूलाई कसरी देखाउनु होइन। अब हामी आउँदैछौँ त भनेको छु, तर बिच बिच बाटोमा यसो मोमेन्ट्सहरूलाई चाहिँ क्याप्चर गर्नुपर्ने हुन्छ मैले होइन। दाजुभाइ आज फेरि मात्र है यस्तै छ। ल आउँदै गर्छु है, माइन्ड नगर्नु होला। सही यहाँबाट चाहिँ हाम्रो अफरोडिङ सुरु भइसकेको छ है। अनि अस्ति यहाँ पानीले बिगार गरेको दाइले चाहिँ देखाउनु हुँदैछ मलाई। दाइ झ्याल थुन्दी मलाई दाइ धुलो हुन थाल्यो। यहाँनिर चाहिँ खोलाको बिचमा घर रहेछ, कसको घर बगाएर यहाँनिर होइन दाइ?
त्यहाँ बगाएर
ऊ बिजोग भएको, यस्तो बिजोग अफरोडिङ सुरु भइसकेको छ। घर त ऊ खोलामा पो छ, ऊ यहाँनिर घर आदि हो।
ऊ त्यो घर हेर आधी बगाएर
धेरैको विनाश भयो यार यो बाढीले अस्तिको यार।
त्यो घर हेर न कसको यार,
खोलामा छ घर त, त्यत्तेरिका गाह्रो छ यो फ्लडहरूदेखि पनि गाह्रो छ है, गाह्रो छ।
बिच खोलामा पो छ।
अब अफरोडिङ यस्तो छैन। आप्पापापापापा सर झन्डै दाइ 2 घन्टाको छ अफरोडिङ।
अब त्यस्तै बाटो अप्ठ्यारो पिच आउँछ होइन, त्यस्तै अब पिच आयो अलिक परदेखि फेरि अनि खतरा छ,
हेत्तेरिका करङ करङ दुख्छ।
फेरि एकछिन सुक्खा
ल है यस्तै छ है, घरिघरि आउँदै गर्छु है बेला मौकामा। दाजुभाइको आज लामो यात्रा छ।
लामो
रात पर्यो तर यो के भन्छ अफरोडिङ हामीले कट्न सकेनौँ। के साह्रो हल्लेको बाबा, दादा रे दादा, गाह्रो भयो त मलाई,
गाह्रो भइसक्यो,
गाह्रो भयो, सुसु आएर गाह्रो भयो मलाई। सुसु गरौँ पनि कहाँ गरौँ, गाडी आएको आएकै छ, सुसु सुसु रोकेँ ल मैले।
धुलो उडेको उडै छ। सरी
ऐठन होला छ हौ। म चाहिँ अस्ति क्वालिटीमा हामीले खाएकोदेखि चाहिँ क्वालिटी होटल कटेर चाहिँ अहिले चाहिँ यो दाइ मूलकोट होइन,
यो मूलकोट कटेर माथि
मूलकोटको सिसाइ सिसा भएको ठाउँ हो यो चाहिँ है। यहाँनिर चाहिँ धेरै त्यो विश्वास गरिन्छ कि यहाँनिर सिसा राख्यो भने चाहिँ नराम्रो घटनाहरू हुँदैन, त्यो विश्वासमा चाहिँ यो राखिने गर्छ। अलिक अँध्यारो भएर देखिएन तर टल्किरहेको छ होला मेरो फोनमा अलिअलि होइन। यही हो त के भन्छ ठाउँ मेन चाहिँ।
यसलाई जय श्री सेती देवी माता।
जय श्री सेती देवी माता है। ल ल ल ल ल, यस्तो ल है, रक्षा गरून् हामी सबैको है, सबैको रक्षा गरून् उहाँले। हामी चाहिँ अन the way हो, नभन्दा भन्दै रात परिसक्यो है। It's अलमोस्ट हजुर
यो यसको विशेषता चाहिँ नि मलाई यहाँनिरको मान्छेले भनेअनुसार एकजनाले मैले जानकारी पाए अनुसारले चाहिँ यहाँ पहिले यो बाटो चाहिँ यत्तिको नहुँदाखेरि चाहिँ एउटा बस पल्टिएको थियो कि, त्यसमा धेरै मान्छेको क्षति भयो अब समयमा।
हजुर हजुर भन्नु न भन्नु दाइ। ए हजुर
अनि त्यति बेलामा चाहिँ एउटा विश्वकर्मा बाबालाई आस्था भनेर चाहिँ सेती देवी मातालाई चाहिँ आस्था गरेर यहाँ आफ्नो गाडी नम्बर र लेखेर यो भित्तामा राख्दाखेरि चाहिँ आफ्नो गाडीको सुरक्षा हुन्छ भन्ने आस्था छ अरे।
हजुर अँ अँ ए
त्यही भएर यो गाडीको नम्बर लेखेको हुन्छ हरेक सिसामा, प्रायः नम्बर लेखेर राखेको हुन्छ है आफ्नो गाडी नम्बर।
अँ सिसामा
त्यहाँबाट चाहिँ भगवान्ले यसो रक्षा गरिदिनुहुन्छ भन्ने आस्था छ अरे।
ठिक छ ठिक छ। ल त हाम्रो पनि रक्षा गरौँ है दाइ। अब त हामी कहाँ कहाँ पुग्छौँ?
अब हामी मूलकोट कट्यौँ अनि रातामाटा हुँदै खुर्कोट पुग्छौँ।
हजुर अँ ओके। ल यस्तै छ है, कतिचोटि चिसो भइसक्यो तर केही छैन, हाम्रो दाइ प्रो हुनुहुन्छ। सुई सुई आउँछ ट्रकहरू, गाह्रो छ। मैले यो चाहिँ फ्लास बालिनँ कि त्यही भएर मैले थोपडा नदेखाएको। ल अहिले नेक्स्ट भिडियो फेरि म खोल्दाखेरि थोपडा देखाउने छु। ला देखिँदैन कि के हो,
163 किलोमिटर झ्याल खोलेर हेर।
ला देखिँदैन रहेछ नि त। ल अब धरान चाहिँ कति अरे दाइ? 163 है। यहाँबाट चाहिँ धरान 163 दाइ र म
रातिको 10:30 बजे
163 किलोमिटर अब हामी हिँड्नुपर्ने छ यहाँबाट है। अघि खानासाना खाइयो, भ्लग गर्नु पाएन किनकि मेरो ब्याट्री थिएन। सो है, सो that अब हामी लगभग 2 बजे 3 बजे पुग्छौँ होला घर है। सबैजना सुतिसक्नु भएको हुन्छ त्यति बेलासम्म। म घर गएर पनि यो भ्लगलाई इन्ड गर्ने नै छु अवश्य पनि है। रोड पनि यस्तो छ आजको दिनमा, गाह्रो छ है। दाजुभाइ मात्र फेरि आज आपा पापा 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 धेरै गाह्रो है त है।
यति गाह्रो छ दुईजना
ल है यस्तै छ।
एकछिन पनि छ साथमा।
यो चाहिँ घरसम्मै पुग्यो है, त्यसको लागि सरी, मलाई खोल्नै आएन। ल अलमोस्ट अहिले चाहिँ कति बज्यो भने नि म देखाइदिइहाल्छु, 11:22 भइसक्यो। हामी चाहिँ गाडीमै छ है। अहिले चाहिँ हामीले कहाँ हो हाम्रो
अब नेपाल टार भन्छ,
आइपुग्नु लागेको छौँ है। 11 11:30 समथिङ भयो। घर जाउँ त्यस्तै 2 बजे 2:30 बजे पुगिन्छ होला। अनि दाइ र म दाजुभाइ नै अहिले पनि एकदम है। दाजुभाइ चाहिँ आज ट्राभल राम्रो भइरहेछ है। आमामा के गर्नु होइन,
सरी
सरी है। राति पनि यसरी, राति यसरी पनि आएँ हजुर।
डढेलो आमा माथि हेर न, डढेलो
डढेलो माथि डढेलो लागेछ, मेरो फोनले टिप्दैन होला। डढेलो ऊ डढेलो लगाइरहेछ है। यो टाइममा चाहिँ डढेलो चाहिँ साह्रो लाग्छ है, लाउने मान्छेहरूलाई चाहिँ कारवाही हुनुपर्छ है, भेटियो भने चाहिँ साह्रो।
नेपाल टार देखिएको बजार
त्यो परको चाहिँ नेपाल टार अरे दाइले भन्नुभएको चाहिँ, यो चाहिँ नेपाल टार है। ल हामी चाहिँ अन the way नै छौँ। यसरी राति राति पनि आइरहेको छु, क्षमा चाहन्छु सारी है।
सारी।
यसपालि भ्लग होइन फिल्म आउँछ, फिल्म।
नभन्दा भन्दै हामी चाहिँ 1:30मा धरान पनि प्रवेश गरिसकेका छौँ। दाजुभाइ नै फेरि गाडीको मात्र भ्लग भइरहेछ है, क्षमा चाहन्छु किनभने अब हामी बसेकै 11 घन्टा जस्तो भइसक्यो, 12 घन्टा है। खासै गाडीकै भ्लग भएछ आज त, ट्राभलिङ भ्लग भयो ल।
गाडीमै बस्यो
अब धरान पनि छिर्यो भन्दा हुन्छ। हामी चाहिँ अब घर छुटेर अब चुन्ना गर्नुपर्ने हुन्छ है। साह्रो मेरो यो चाकमा पिलो आइसकेको जस्तो भइसकेको छ है, मिलाएर बुझ्नु न। यहाँ खुट्टा पनि यसरी राख्दा राख्दा यहाँ गाह्रो, झन् दाइको त के भइसक्यो होला,
दाइको त
गाह्रो छ।
कुरो नगरौँ।
फ्लाइटमा आउनु डर लाग्छ, गाडीमा आउनु पिलो दुख्छ, गाह्रो छैन त होइन दादा?
सरी
गीत हल्का रोकेर भ्लग बनाएको।
होइन।
ल अब च्याट्ट नुन्नु परेपछि यो चाहिँ घरसम्म ल्याएँ मैले चाहिँ, को कोले घरसम्म लानुभयो है।
Yes, finally.
Finally घर आइपुग्यो। आया आया ल ल फाइनल्ली हामी चाहिँ घर पनि आइपुगिसकेको छौँ है। अब सुरुमा चाहिँ यहाँ दाइको घर आइपुगेको छौँ। अब यहाँ अलिअलि यताउता गरेर घर गएर सुत्नुपर्ने हुन्छ। यस्तै छ पारा, के गर्नु, यहीँ सुत्दिउँ कि के हो, यहीँ चुन्ना गरिदिउँ। नमस्कार नमस्कार बडी, राति नै भए। ए लड्नु होला है बडी, म मात्र आएको हो क्या। दाइहरू अब अलिक पछि आउँछ, भोलि पनि
म चाबी खोलिदिनु आएको नि
होइन। मैले सामानहरू राखिसकेँ।
तल्लोपट्टि नै हराउँछ।
अँ लु बडी म गएँ। खासै म बोल्नु पनि सक्दिनँ, मैले भ्लग यहीँ टुङ्गाउनु पर्ने हुन्छ। म घर आइसकेँ है, सेफली म घर आइसकेँ है। सबैजना सुत्नुभएको होला, म पनि सुत्छु ल। अब सुत्नु त सक्दिनँ, त्यही पनि म कोसिस गर्छु ल। ल ल, thank you for watching this video है। म चाँडोभन्दा चाँडो मुकबाङ ल्याउने छु, त्यतिन्जेलको लागि चाहिँ बाई बाई।